नमस्कार अनि स्वागत छ यहाँलाई। नेप्सेमा कारोबार भएका कुनै पनि स्टकहरू कारोबार भइसकेपछि विशेषतः एकुमुलेटेड धेरै भएका ती स्टकहरूको कुन ब्रोकरसँग कति होल्डिङ छ र त्यो ब्रोकरले होल्डिङ गरेको सेयरको प्राइस एभरेज रेट कतिमा होल्डिङ गरेको छ भन्ने कुरा हेर्ने तरिका कसरी र त्यो एभरेज प्राइस पत्ता लगाउँदाखेरि फाइदा हुन्छ के भन्ने कुरामा यदि त्यही स्टकमा हामी प्लानिङ गर्दैछौँ अथवा त्यो स्टकमा हामीसँग पनि छ र किन्दैछौँ भने त्यो एकुमुलेसन गर्ने, हेभी एकुमुलेसन गर्ने ब्रोकरसँग भएको स्टकको एभरेज प्राइस कति छ त्यसमा उसले या त स्टप लस गर्नु पर्यो, होइन भने उसले सेल गर्नको लागि एटलिस्ट उसको एउटा टार्गेट त कम्तीमा पनि कति पर्सेन्ट भन्ने हुन्छ नि त होइन। जस्तो 10% हुन सक्ला, 12%देखि लिएर 20%सम्मको टार्गेट हुन सक्ला। त्यो खालको टार्गेट उसले राखेर बेच्छ भन्ने एजम्सनका साथ हामीले पनि त्यो एभरेज प्राइसमा कम्तीमा पनि कतिमा बेच्दाखेरि हामीले कति पर्सेन्ट लिने, त्यसले गर्दा हामीले सेल गर्ने प्राइस चाहिँ कति हो त्यो एउटा टार्गेट फिक्स गर्नलाई सजिलो हुन्छ। त्यसको लागि तपाईँले nepsealpha.com र chupkul.com दुईवटा अप्सनबाट तपाईँले यो कुरालाई हेर्न सक्नुहुन्छ। nepsealpha.com मा गएर हेर्नुभयो भने यसको मेन मेनुमा ट्रेडिङ सिग्नलमा फ्लोर सिट फिल्टर छ, त्यसमा ट्रेडर फ्लोर सिटमा क्लिक गर्नुहोस्। त्यसमा गएपछि अब ट्रेडरहरूको फ्लोर सिट तपाईँले देख्नुहुन्छ है। ट्रेडरहरूको फ्लोर सिटमा पनि अब स्टक वाइज जान सक्नुहुन्छ, तपाईँसँग कुन स्टक छ त्यो स्टकको लागि, कुन सेक्टरको हो त्यो सेक्टरको। सपोज म यहाँ अहिले उदाहरणको लागि कुनै एउटा स्टक लिन्छु, जस्तो पछिल्लो दिनको कारोबारमा सबैभन्दा धेरै प्रतिशत बढेको एउटा जलविद्युत कम्पनी टिभिसिएल छ भने टिभिसिएलको नै म यहाँ हेर्छु। टिभिसिएलको लागि तपाईँले हाइड्रो पावर स्टक सेक्टर छान्नु पर्यो अनि स्टक सिम्बोलमा टिभिसिएल छान्नु पर्यो, टिभिसिएल ओके, त्रिशुली जलविद्युत। अनि त्यसपछि फिल्टर गर्नुभयो भने यसले के देखाउँछ भने पर्चेज, त्यो दिनको पर्चेज गर्ने मेजर ब्रोकरहरू कुन कुन हो र तिनीहरूको एभरेज प्राइस कति हो भन्ने कुरा यसबाट तपाईँले त्यो दिनको कारोबारको चाहिँ तपाईँले यसबाट पत्ता लगाउनुहुन्छ। जस्तो यो 27 जुन 2024 यो पछिल्लो दिनको कारोबारमा सबैभन्दा धेरै टप ब्रोकरको रूपमा कुन छ, 62 नम्बर ब्रोकरले सबैभन्दा धेरै किनेको रहेछ, 8060 किता यसले किनेको छ। उसको एभरेज प्राइस कति परेको छ, 496 रुपियाँ 10 पैसा। ओके, याद गर्नुहोस् है त, 496 रुपियाँ 10 पैसामा उसले एभरेज प्राइस हालेको छ भने अब उसले या त स्टप लस नै गर्नु पर्यो, होइन भने यसले प्रफिट बुक गर्नको लागि एटलिस्ट उसले यसमा 10% त टार्गेट राख्छ होला नि त होइन। यो आजको कारोबारलाई मात्रै टार्गेट गर्ने हो, पहिलो दिनको एकुमुलेसन छ भने होइन। योभन्दा पहिले नै उसँग यदि छ 62 नम्बर ब्रोकरमा पहिले नै योभन्दा कम मूल्यमा प्राइसमा राखेको छ भने आजको प्राइसले एभरेज प्राइस हुनसक्छ। त्यो हेर्नको लागि चाहिँ हामीले कम्तीमा 2 दिन, एक हप्ता, 2 हप्तासम्मको पनि हामीले हेर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँले chukul.com मा जान सक्नुहुन्छ। chukul.com को यो एकुमुलेसन डिस्ट्रिब्युसन मेन मेनु अन्तर्गत एकुमुलेसन डिस्ट्रिब्युसनमा जान सक्नुहुन्छ। यसमा गएपछि अब तपाईँले त्यही स्टकको एकुमुलेसन गर्ने कुन ब्रोकर छ त्यही छ कि छैन एकचोटि हेर्नुहोस्। जस्तो टिभिसिएल हेरौँ, मैले त्यही हेरेको छु अहिले भने टिभिसिएलमा पछिल्लो दिनको कारोबारमा 45 नम्बर ब्रोकरको सबैभन्दा धेरै एकुमुलेसन देखियो, जसको एभरेज प्राइस तपाईँले यहाँ हेर्नुहुन्छ भने देख्नुहुन्छ 486 रुपियाँ 6 पैसा उसको एभरेज प्राइस रहेको छ सबैभन्दा धेरै उठाउनेमा। अर्को 77 नम्बर ब्रोकरमा रहेको छ 4540 किता यसले बल्कमा उठाउँदै गर्दा उसको एभरेज प्राइस 489 रुपियाँ 7 पैसा छ। यसरी नै 490, 93, 98 यिनीहरूको एभरेज प्राइस यो छ। पछिल्लो दिनको एक दिनको कारोबारमा हेर्नुभयो भने सबैभन्दा कम भनेको 486 रुपियाँ देखियो। अब 2 दिनसम्मलाई हेर्नुभयो भने 2 दिनसम्म एकुमुलेसन गर्ने ब्रोकर कुन रहेछ, लिडिङ ब्रोकर र एकमात्र ब्रोकर 2 दिनसम्मको एकुमुलेसन, हेभी एकुमुलेसन हेर्ने हो भने 62 नम्बरको सबैभन्दा धेरै एकुमुलेसन छ। उसको 34,000 आसपासमा उसको एकुमुलेसन छ र उसको एभरेज प्राइस योभन्दा अगाडि किनेर राखेको अवस्था देखियो र त्यसको एभरेज प्राइस हेर्ने हो भने 475 रुपियाँ 9 पैसा देखिन्छ है त, 475 रुपियाँ 9 पैसा। अब एक हप्तासम्म जाउँ, एक हप्तासम्ममा पनि हेर्दाखेरि 62 नम्बर ब्रोकर नै कलेक्सन छ, उसको कति रहेछ 476 रुपियाँ 3 पैसा एभरेज रेट छ। अझ 2 हप्तासम्म जाउँ, 2 हप्तासम्म यदि यसले नै एकुमुलेसन हेभी गरेको रहेछ भने 62कै छ 476 रुपियाँ 1 पैसा। भनेपछि यसको के थाहा भयो भने 62 नम्बर ब्रोकरको सबैभन्दा धेरै एकुमुलेसन गर्ने स्टक रहेछ एक हप्तासम्मको हेर्दाखेरि र यसको एभरेज प्राइस 475 476 परेको छ। 2 दिनको हेर्दा पनि 62 नम्बर ब्रोकर नै एकुमुलेसन गर्नेमा छ र 2 दिनभन्दा 2 दिनसम्मको हामी डाटा हेर्दैछौँ भने उसको खातामा आएर उसले सप्लाई दिन भ्याएको छैन। यदि सप्लाई दिन भ्याएको छ भने यहाँ हेर्न सकिन्छ टिभीसीएलमा 62 नम्बरको सप्लाई छ त एक दिनमा पनि छैन, 2 दिनमा हेरौँ 2 दिनमा पनि हेभी सप्लाई छैन र एक हप्तामा पनि छैन भनेपछि 62ले बेचेको छैन, यो कुरा पक्का भयो। र उसको एभरेज प्राइस कति परेको रहेछ 475 रुपियाँ 9 पैसा। एक दिनको मात्रै लागि हेर्नको लागि तपाईँले नेप्से अल्फाबाट पनि हेर्न सक्नुभयो एभरेज प्राइस कति छ। अर्को तपाईँले नेपाल स्टक एक्सचेन्जकै फ्लोर सिटबाट पनि हेर्न सक्नुहुने भयो, कुन ब्रोकरले होल्डिङ गरेको छ यति पत्ता लगाएपछि। जस्तो बायरको रूपमा 62हरूले सबैभन्दा धेरै 62 62 62 सबै 62ले नै यसलाई एकुमुलेसन गरेको देखिएको छ भने अब बायरमा 62 नै तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। 62लाई फिल्टर गर्नुहोस्, फिल्टर गरेर फिल्टरमा क्लिक गर्ने बित्तिकै 62ले कति उठाएको रहेछ 8060 किता यसले आज मात्रै उठाएको रहेछ। र उसको एभरेज प्राइसहरू हेर्नुहुन्छ भने हरेकको यहाँ देखिन्छ 499, 498, 497 हुँदै यसरी 400 400 त्यसपछि हेर्दै जानुहोस् 500सम्मको पनि उसले उठाएको छ र सबैभन्दा कम भनेको यसले 476 रुपियाँ पनि उठाएको छ, 475, 477। सो यसको एभरेज भनेपछि यसबाट के थाहा हो भने एभरेज प्राइस यसको 475.9 पर्न आएको रहेछ, यति कुरा थाहा भयो। भनेपछि अब यति पत्ता लगाएपछि अब हामीलाई के फाइदा हुने भयो त? हामीसँग यदि टिभीसीएलको स्टक छ र टिभीसीएल हामी अथवा किन्ने प्लानमा छौँ भने यसले टार्गेट कति राख्ला त भन्ने एउटा विश्लेषणका साथ हामीले एउटा स्ट्राटेजी बनाउन सकिन्छ। 475 हुँदै गर्दाखेरि यसको एभरेज प्राइस हुँदा उसले सेल गर्नको लागि कम्तीमा पनि उसले 10% नभए त सेल सायद गर्दैन होला मार्केटमा, होइन? 10% उसले प्रफिट राख्यो भने पनि 475 476 परेको छ, उसको 476मा 10% भनेको यो 47 रुपियाँ अरू थपिन्छ। अब यसमा केही फीहरू अनि त्यसपछि ट्याक्सेसनको कुरा गर्दै गर्दा ल 85 रुपियाँ राखौँ, 47को ठाउँमा 50 रुपियाँ कम्तीमा पनि 50 रुपियाँ एड नभए त उसले सेल गर्दैन भने अब 50 रुपियाँ यहाँ 475 र 50 जोड्नु भयो भने तपाईँले कति हुन आउँछ हो। अब यसबाट हामीलाई पत्ता लाग्छ कि उसले त्यति नभइकन त सेल सप्लाई आउँदैन होला सायद यो 62को भन्ने एउटा विश्लेषण गर्न सकिन्छ। यो भनेको जस्तो 525 हुन आउँछ होला सायद 475मा 50 जोडिँदा भन्दा तल सायद बढ्दो ट्रेन्डमा रहेको स्टक छ, एकुमुलेसन पनि चलेको छ भने यो स्टकको सप्लाई त्योभन्दा अगाडि यसले सेल गर्दैन दिँदैन भन्ने एजम्सनका साथ अब हामीले इन्ट्रीको प्लान पनि यदि छौँ सोच्दैछौँ भने त्यो इन्ट्री पनि गर्न सकिन्छ। जस्तो अब क्लोजिङ प्राइस कति छ त? क्लोजिङ प्राइस 499मा भएको रहेछ पछिल्लो दिनको भने अब 499 525 हुँदै गर्दा पनि यसबाट सप्लाई आउने कमै चान्सेस हुन्छ भने 525सम्म हुँदा त हाम्रो एउटा टार्गेट राख्न सकियो। सो त्यति टार्गेट भए पनि लिन्छु भन्ने हो भने त अब भोलिको समयमा 500को आसपाससम्म पनि म किन्छु भन्दा पनि यो खालको टार्गेट 425 हुँदा त्यसपछिको सप्लाई आउँदाखेरि म प्रफिट बुक गर्छु र 400-500 भन्दा तल आउँदै गर्दा फेरि स्टप लस पनि गर्ने रणनीति पनि बनाउनु पर्ने हुनसक्छ। यो खालको स्ट्राटेजीका साथ हामीले जुनसुकै स्टकहरूको पनि एभरेज प्राइस पत्ता लगाउने, हरेक स्टकको कुन ब्रोकरहरूसँग कति एभरेजमा उसले राखेको छ, जसले गर्दाखेरि हामीलाई इन्ट्री र एक्जिट गर्ने अथवा हामीले बाई गर्ने अथवा सेल गर्ने त्यो प्राइसको रेन्ज र टार्गेट एउटा फिक्स गर्न अलिकति यसले यो विश्लेषणले सहज हुन्छ। यही कुरालाई तपाईँले कुन स्ट्राटेजीले एनालिसिस गर्नुहुन्छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद।